सिङ्गल व्यक्ति जुन चाहिँ जस्तै किराना पसल एक्लैले चलाउने, एउटा ओनर एउटा काम गर्ने मान्छे, डाइरेक्ट कनेक्सन हुन्छ है। त्यसमा चाहिँ सोल ट्रेडरमा। पार्टनरसिप, जस्तै पार्टनरसिप भनेको जस्तै मैले एउटा केही मसँग एउटा केही कम्पनी छ, अर्कोसँग केही कम्पनी छ, मैले जस्तै अब केही नयाँ चिज निकाल्न मन लाग्यो, हामी अर्को कम्पनीसँग मैले पार्टनरसिप गरेँ, त्यो निकालेँ, नयाँ निकालेर त्यसलाई मार्केटमा लैजान्छ भने दुई बिचको त्यो प्रडक्टलाई चाहिँ पार्टनरसिप प्रडक्ट भनिन्छ है। अर्को हुन्छ लिमिटेड लाइबिलिटी कम्पनी हुन्छ। यसमा चाहिँ को हुन्छ नि इन्भेस्ट गर्ने एउटा हुन्छ, ओनरसिप अर्कोले चलाइरहेको हुन्छ। यसमा चाहिँ जस्तै एक्जाम्पलको लागि ब्याङ्कहरू हुन्छ, ब्याङ्कमा हाम्रो विभिन्न मान्छेहरूले विभिन्न सेयर लिएको हुन्छ, तर चलाउने मान्छे अर्कै हुन्छ। त्यसमा सबैको आफ्नो दायित्व हुन्छ र यसमा आफ्नो त्यो जुन चाहिँ लिमिटेड लाइबिलिटी भन्ने शब्द हुन्छ, त्यसमा चाहिँ आफूले जति इन्भेस्ट गर्छ त्योभन्दा बढी चाहिँ खर्च हुँदैन है। यसमा चाहिँ व्यक्तिले चलाउने जुनमा चाहिँ गभर्मेन्टको लिमिटेड हुन्छ, गभर्मेन्टको लिमिटेड रोल हुन्छ र प्राइभेटले चलाउँछ। र पब्लिक भनेको पब्लिकबाट चल्ने हो र यसमा चाहिँ पब्लिकको लागि वेलफेयर हुन्छ है। अनि त्यस्तैमा अब फेरि प्राइभेटमा जाउँ जहाँ भन्दाखेरि चाहिँ प्राइभेटको मोटिभ भनेको चाहिँ कसरी हुन्छ, प्रफिट कमाउने हुन्छ। पब्लिककोमा चाहिँ प्रफिट भन्दा नि जनताहरूलाई, पब्लिकहरूलाई कुन चाहिँ वेमा एकदम फाइदा हुन्छ र आफूलाई त्यही अनुसारको एडजस्ट गर्न सकिन्छ भन्ने कुरा है।